कोशी प्रदेशमा नेकपा एमाले र माओवादी केन्द्रले मुख्यमन्त्री केदार कार्कीलाई विश्वासको मत लिन निर्देशन दिने लगायतका विषय समावेश संकल्प प्रस्ताव प्रदेशसभाबाट पारित भएको छ। उक्त प्रस्तावको पक्षमा 52 सांसदले मत दिए भने विपक्षमा रहेका प्रदेशसभा सांसदहरूले मत दिन चाहेनन्। 3 जना भने तटस्थ रहेका थिए।
मान्यजी सदस्यहरूको सङ्ख्या जम्मा 52 हुन्न भन्ने मान्यहरूले उठेर मतगणनामा सामेल हुन नचाहनु भएको र मत दिन्न भन्ने मान्यहरूको सङ्ख्या 3 भएकोले कोशी प्रदेश सभा नियमावली 2074 को नियम 27 को उपनियम 2 बमोजिम निर्णय भएको बेहोरा निश्चय भएको हुँदा उक्त संकल्प प्रस्ताव बहुमतले पारित भएको सुनिश्चित गर्छु।
एमाले संसदीय दलका प्रमुख सचेतक रेवती रमण भण्डारीले मुख्यमन्त्री कार्की अल्पमतमा रहेकाले उनलाई विश्वासको मत लिन प्रदेशसभाले निर्देशन दिनुपर्ने लगायतका विभिन्न मागसहित संकल्प प्रस्ताव राखेका थिए। संकल्प प्रस्ताव पारित भएसँगै प्रदेशसभाको बैठकलाई सम्बोधन गर्दै मुख्यमन्त्री कार्कीले संविधानले परिकल्पना गरेको हुनाले संसदीय प्रक्रियाको पालना गर्ने बताए।
संसदीय व्यवस्थालाई निर्माण गर्ने संविधानलाई शिरोधार्य गरेर यो अधिवेशनमा केही संकल्प प्रस्ताव भनेर राखिएको प्रस्तावमा हामीले छलफल गर्यौँ। प्रस्तावकज्यूले र समर्थकज्यूले आफ्नो आफ्नो धारणा राख्नुभयो।
उक्त प्रस्तावलाई एमालेका किशोर चन्द्र दुलाल र माओवादी केन्द्रका गणेश उप्रेतीले समर्थन गरेका थिए। उक्त संकल्प प्रस्तावमा अल्पमतमा परेका मुख्यमन्त्रीलाई संविधानको धारा 188 को उपधारा 2 बमोजिम प्रदेशसभाको बैठकबाट विश्वासको मत लिन निर्देशन गरिएको थियो। प्रदेशसभाको बहुमत सदस्यको समर्थन फिर्ता भइसकेकाले सरकारको नियमित काम बाहेक दीर्घकालीन महत्त्वका कुनै निर्णय नगर्न नगराउन प्रदेश सरकार र सरकार सम्बद्ध अधिकारीलाई निर्देशन दिन पनि माग गरिएको थियो। त्यस्तै मुख्यमन्त्रीले वैकल्पिक सरकारका लागि माग प्रशस्त नगरेमा, विश्वासको मत नलिएमा वा विश्वासको मत प्राप्त नगरेमा प्रदेश प्रमुखले वैकल्पिक सरकार गठनको प्रक्रिया प्रारम्भ गर्न कोशी प्रदेशसभा सचिवालयलाई निर्देशन दिने पनि संकल्प प्रस्तावमा उल्लेख छ। संकल्प प्रस्ताव बहुमतले पारित गरेपछि मुख्यमन्त्री केदार कार्की सङ्कटमा परेका छन्। कार्कीले अब विश्वासको मत लिने कि राजीनामा दिने वा अन्य कुनै विकल्प प्रयोग गर्ने भन्ने विषयमा छलफल गर्ने भएका छन्।